अमरवती भुवन रूप जस्तै शून्यता र मोक्षमा विलीन हुन सकोस् संसार। चन्द्रमाको मोहर ज्योतिर्मय प्रकाश जस्तै शीतलता छाइरहोस् संसार। सूर्यको तेजस्वी ज्योतिर्मय प्रकाश जस्तै निपूर्ण भई ज्ञानले छाओस् संसार। शङ्खको ध्वनि जस्तै गुन्जिरहोस् धर्मको संसार। वज्रदार जस्तै कठोर होस् आत्मा, परात्मा, अनात्मा मैत्रेयको संसार। अष्टकमलको फूल जस्तै दिव्य स्मृति सुगन्धले छाओस् शील, प्रज्ञा, समाधिको संसार। सम्पूर्ण पुण्यवान आत्माहरूमा मैत्री मङ्गलम। आज म बोधि मार्ग दर्शन मैत्री धर्मको नीति नियमभित्र रहेर मैत्री धर्मको बारेमा जानकारीहरू प्रस्तुत गर्न गइरहेको छु। धर्म भनेको के हो? महासम्बोधि धर्मसंघ गुरुज्यू अमृतमय वचन गर्नुहुन्छ। धर्म भनेको मुक्ति र मोक्षको मार्ग प्रदान गर्ने एउटा अदृश्य सत्य तत्त्व हो एवं सर्व परमात्मा भगवान वा सर्वबन्धनबाट मुक्ति मोक्ष प्राप्त गर्नु भइसकेका सर्वगुरुहरू बस्नुभएको लोक अथवा सर्वगुरु भनेको हो। धर्म भनेको आत्मा र परमात्माका बीचमा सम्पर्क स्थापित गरिदिने सेतु हो। मानिस जन्मदा एउटा आत्माको शरीरमा बास र मृत्युमा आत्माले शरीरको परित्याग गर्दछ। यी महाक्रमहरूका बारेमा बोधि मार्ग दर्शन मैत्री धर्म स्पष्ट छ, यसकारण भय पनि छैन। सत्य एक दिन संसारमा विजय भएरै छाड्छ र धर्मले कसैलाई असर पार्ने नभएर एकताबद्ध हुनु, शान्तिमय, सुखमय सहबसोबास, सहजीवन, सह अस्तित्व कायम गरी सम्पूर्ण प्राणी जगतलाई मुक्ति मोक्षको मार्गमा पुर्याउने गर्दछ। यसभन्दा अगाडि यो आत्माले माकुराको जुनी लियो, थरी थरीका जाल बुनियो, पन्छीको जुनी लियो, सुन्दर आकाशमा सुन्दर संसारको भ्रमण गर्यो र मानवको जुनी लियो। निभाउनु पर्ने धर्म अझै निभाएको छैन। हामीसँग सत्य धर्म बुझ्न बोध गर्नका लागि थोरै समय पनि छैन। केवल जीवनमा लक्ष्य प्राप्त गर्न लागि परेका छौँ, जसको क्रममा समय बितेको पत्तो नै छैन। हामी सत्य धर्मबाट दिनानुदिन टाढा हुँदैछ र मृत्यु नजिकिँदैछ। धर्मप्रति चासो न्यून रहेको छ। आत्मा परमात्माको पहिचान गरी यसलाई जोड्ने सेतु धर्मको बारेमा बुझेका हामीहरू परमात्माका नीति नियम अर्थात् धर्ममा अविचल भएर हिँड्नुपर्छ। हाम्रो पहिचान र हामीले पालना गर्ने नीति नियम नै परमात्मामा विश्वास एवं भर भरोसा हो। सबैलाई शान्ति चाहिएको छ। शान्ति दिने को त? शान्तिका लागि हामी आफै लागि पर्नु पर्दछ। अरू कसैले दिने छैन, हामी आफैले खोज्नुपर्छ। त्यो खोज धर्मको मार्गबाट मात्र प्राप्त हुन्छ। संसारमा धर्म विभाजन गरिएको छ। धर्म एउटा हो, आकाश जस्तै एउटा। आकाश त एउटा मात्रै त छ, जुन विशाल छ। सबै अटाउँछन्, कोही पनि छुट्दैनन्, तर लाग्नु आवश्यक छ। लाग्दा धर्म र गुरुका बारेमा परीक्षण गरेर आफैले बोध हुनका लागि लाग्नुहोस्। गुरुबाट बोध हुनका लागि मार्गको खोजमा आफै लाग्नुहोस्। यो श्रवण गरेर मात्र हुँदैन, अभ्यासमा आफै संलग्न भएर जानुपर्छ। गुरुले मात्र मार्ग देखाइदिने हो। जसले मार्गमा रहेर सत्कर्म गर्छ, फल प्राप्ति सुनिश्चित छ। धर्मले कसैलाई भेदभाव गर्दैन। बोधि मार्ग दर्शन मैत्री धर्ममा सबै आत्माहरू समान छन्। सबैको सम्मान आवश्यक पनि छ। ठुलो सानो शरीरले हुन सक्छ, उमेरले हुन सक्छ, कर्मले हुन सक्छ, तर आत्मा समान छ। सर्व जगत प्राणी हितका निमित्त सबै आकाश जस्तै धर्म एउटा मात्र हो भन्ने बुझ्न र कसैका उप श्रेष्ठता राख्न नखोजेर समाज, सहबसोबास, सहजीवन, सह अस्तित्वका लागि सत्य मार्गमा लागौँ। सबैलाई शान्ति चाहिएको छ, तसर्थ शान्तिका लागि धर्मको मार्गमा, धर्मको नीति नियम शासनभित्र रहेर सत्कर्म गर्न सम्पूर्ण पुण्यवान आत्माहरूलाई मैत्री अनुरोध गर्दछु। आजको लागि यही थाती राखी पुनः जोडिने प्रतिज्ञा गर्दै यतिन्जेल श्रवण गरेर साथ दिनुभएका पुण्यवान आत्माहरूलाई मैत्री आभार व्यक्त गर्दछु। सर्व मैत्री मङ्गलम।